तपाईहरुलाई कति काठमाडौँ भेलीका बिल्डिङहरू मात्रै देखाउने, सहर बजार बस्तीहरू मात्रै देखाउने, डाँडा पाखा घुमघाम मात्रै गराउने भनेर आज मैले चाहिँ स्वर्गकी परीले बास गर्ने ठाउँ, स्वर्गकी परीहरूको बगैँचाले चिनिने गोदावरी गार्डनतिर लान गइरहेको छु। आज महत्त्वपूर्ण तपाईहरुको भ्रमण हुनेछ। गोदावरी बगैँचातिर तपाईहरुलाई लान खोजिरहेको छु। तपाईहरु यता दृश्य देख्न सक्नुहुन्छ, यो गोदावरी जाने रोड देख्न सक्नुहुन्छ। गोदावरी बगैँचा स्वर्गकी रानी अप्सराको बगैँचा भनेर चिनिने गोदावरी बगैँचातिर आज म तपाईहरुलाई लान चाहन्छु। यस्तो सुन्दर बोटानिकल गार्डेन, नेपालको एउटा राष्ट्रिय उद्यान गोदावरी गार्डेन तपाईहरु हेर्नुहोला, भ्रमण गर्नुहोला। अहिले म राष्ट्रिय वनस्पति उद्यान अगाडि मुखैमा आइपुगेँ। तपाईहरु देख्न सक्नुहुन्छ यस्तो दृश्य। तपाईहरु यो राष्ट्रिय वनस्पति उद्यान ठ्याक्कै अगाडि छु म। यसरी अब अगाडि जाँदै प्रवेश टिकट लिएर चाहिँ म राष्ट्रिय वनस्पति उद्यानभित्र छिर्नेछु। तपाईहरु देख्न सक्नुहुन्छ। म यसरी अब अगाडि गएर राष्ट्रिय वनस्पति उद्यानतर्फ प्रवेशको लागि टिकट लिएर म त्यसतर्फ जान लागेको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे। यसरी अगाडि बढिरहेको छु। तपाईहरु यहाँको दृश्यहरू एकपल्ट हेर्नुहोला, निहाल्नुहोला भन्न चाहन्छु। ल, यस्तो छ राष्ट्रिय वनस्पति उद्यान अगाडिको दृश्य, तपाईहरु देख्न सक्नुहुन्छ। यसरी म यसरी अगाडि बढिरहेको छु। ल, तपाईहरु देख्न सक्नुहुन्छ म राष्ट्रिय वनस्पति उद्यानको मेन गेटबाट छिर्दै यसरी अगाडि बढिरहेको छु। म राष्ट्रिय वनस्पति उद्यानतर्फको दृश्य देखाउन गइरहेको छु। म अगाडि बढिरहेको छु। म अगाडि यसरी राष्ट्रिय वनस्पति उद्यान हुँदै अगाडि बढिरहेको छु। राष्ट्रिय उद्यानमा यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। राम्रो बाटोघाटो, सुन्दर हरियाली बगैँचाहरू देख्न सक्नुहुन्छ। यसरी मालिङ्गो बाँसलाई चाहिँ कटिङ गरेको मसिनो बाँस, एक प्रकारको वर्ग बाँस, मालिङ्गो बाँस भन्न चाहन्छु। यो मसिनो बाँस छ। यसरी गेट बनाएर मालिङ्गो बाँसलाई कटिङ गरेर यसरी रोपिएको, सुन्दर बनाइएको देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाँदा के कस्तो दृश्य देख्न सक्नुहुन्छ म तपाईहरुलाई देखाउँदै, दृश्य अवलोकन गराउँदै म अगाडि बढ्न चाहन्छु। तपाईहरु गोदावरी खोला देख्न सक्नुहुन्छ। गोदावरी खोला, सुन्दर गोदावरी खोला, यो पिउने पानी योग्य पानी भनेर कहलिएको काठमाडौँ उपत्यकाको गोदावरी खोलाको पानी भनेपछि प्रसिद्ध पानी हो। सबैले पिउने खाने गर्छन्। ट्याङ्करबाट लगेको खण्डमा ट्याङ्कर व्यवसायीहरूले पनि गोदावरीको पानी भनेपछि उपभोक्ताहरूले रुचाएको पानी हो। यसरी देख्न सक्नुहुन्छ, गोदावरी खोलामा बहेको पानी देख्न सक्नुहुन्छ। ल, म यसरी अगाडि बढेँ, तपाईँलाई दृश्य देखाउँदै अगाडि बढ्न चाहन्छु। गोदावरीको खोलाको पानी, मिठो पानी देखाउँदै अगाडि बढिरहेको छु।
त्यहाँ नजिक बस्छ दाजुसँग बहिनीसँग।
अब यहाँ गोदावरीभित्र फोटो खिच्नु, भिडियो बनाउनु मोबाइलबाट चाहिँ हुन्छ भन्नुभयो, त्यही भएर मैले बनाइरहेको छु स्पेसल फिल्म भिडियो। कुनै रङ्गमञ्चको लागि चाहिँ अलिकति पैसा राम्रै लाग्ने रहेछ। तपाईँलाई त्यो कुरा पनि भन्न चाहेँ। यो राष्ट्रिय वनस्पति उद्यान नेपालको एकमात्र उद्यान। यो फिल्म मेकरहरूको लागि, घुमघामको लागि र पिकनिकको लागि अति प्रसिद्ध ठाउँ हो। तपाईँहरूलाई यसरी गोदावरी भित्रको दृश्यहरू म देखाउन चाहन्छु। यहाँ पनि राम्रो गेट बनाइएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी।
यो गेट हुँदै म अगाडि बढेँ। म यसरी यो हात्तीबार रोपिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, हात्तीबार देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा पिकनिक भइरहेको छ। म अब यसरी उद्यानतर्फ लागेँ। फुलहरू रोपिएको सुन्दर फुलहरूको सेक्टरतर्फ तपाईँहरूलाई म लान चाहन्छु। यसरी अगाडि बढ्दै जाँदाखेरि गोदावरी खोलालाई यसरी क्रस गर्नुपर्ने हुन्छ। अब यसरी हिँड्दै जाँदा गर्दा यसरी क्यामेरा हल्लिन सक्छ। यो स्टेबलाइजर नगरिएको अवस्था छ, यो बनाउनु पर्नेछ। अब यो मिलाउन गर्न सिक्नै पर्नेछ। अब यो कुन क्यामेराले हुन्छ कुन क्यामेरामा हुँदैन त्यो कुरा पनि थाहा पाउनु जरुरत नै छ। सबै क्यामेरामा त्यो सुविधा नहोला। त्यो सुन्दर गोदावरी। अब यता राम्रो खोला देख्न सक्नुहुन्छ। यसरी यहाँ फोटो खिच्नेहरूको भिड लागेको देख्न सक्नुहुन्छ। सुन्दर दृश्य मैले पनि तपाईँहरूलाई यसरी देखाउन चाहेँ। त्यो सुन्दर दृश्य देखिने रहेछ। म अब यता फुलहरू भएको ठाउँतिर म प्रवेश गरेँ। यता बगैँचा फुलै फुलले सजिएको क्षेत्र हो, सेक्टर हो। तपाईँहरू यता देख्न सक्नुहुन्छ फुल थुप्रै मात्रामा रोपिएको फुलेको अवस्था हुनेछ। ल यस्तो देख्न सक्नुहुन्छ यतापट्टि। अब यो हिउँद लागेको अवस्थामा चिसोले फुलहरू अलिकति सुकेको अवस्था रहेछ। अब मासतिर होला राम्रै व्यवस्थित तरिकाले इन्डोर गरिएर राखिएको पनि हुनसक्छ। सुन्दर गोदावरी गार्डनमा छु म आज। गोदावरी गार्डनको दृश्य हेर्नुहोला। यसरी फुलहरूलाई सिगारेर राखेको छ, कटिङ गरेर राखेको अवस्था यस्तो रहेछ अहिलेको अवस्था।
यो झोला हाम्रै हो नि, म त रमाइलो गर्दै लिएर आएँ, फेरि कसको हो? कसको यो झोला?
अब यसरी मासतिर म लागेँ।
यो कसको झोला? यो अहिले बोल्दैछु म, झन् हल्ला गर्दैछु।
यस्तो सुन्दर गोदावरी गार्डेन स्वर्गको रानी तपाईँहरू देख्न सक्नुहुन्छ।
हुस झोला is this भन्छ होइन?
स्वर्ग जानै पर्दैन, यो काठमाडौँ उपत्यकामा रहेको सुन्दर ठाउँ। स्वर्गको परीहरू नाच्ने ठाउँ देख्न सक्नुहुन्छ। यसरी फुलहरू देख्न सक्नुहुन्छ, मजाले राम्रोसँग हेर्नु होला। यो फुल चाहिँ राम्रो तपाईँहरूले हेर्नु होला। यो फुलहरू तपाईँहरूलाई चाहिएको हुनसक्छ। घरमा, कुनै निवास घरमा, आफ्नो कार्यकक्षमा, रेस्टुरेन्ट, पार्टी प्यालेस, गार्डेन, घर बगैँचातिर रोप्न सकिन्छ। राम्रो सुन्दर फुल रहेछ, अति सुन्दर। तपाईँको त हेर्नुहोस् त, यो फुलहरू स्वर्गको परीभन्दा पनि कम छैन। स्वर्ग भनेको स्वर्गमा जानु नपर्ने, स्वर्गमै जानुपर्छ भन्ने छैन। स्वर्ग भनेको यही हो स्वर्ग। तपाईँले राम्रो काम गर्नुभयो भने यस्तै फुल जस्तो तपाईँहरू हुन सक्नुहुन्छ। राम्रो काम गरियो भने फुल जस्तै फुल्ने हो, नराम्रो काम गरियो भने दुर्गन्धित भएर सडेर जाने हो भन्न चाहन्छु। यता फुलहरू राम्रो फुलेको रहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि। ल, गोदावरी आउनै पर्ने ठाउँ, गोदावरी सबैले मन पर्ने ठाउँ, रोजाइमा पर्ने ठाउँ त्यसै त होइन नि त। गोदावरीमा यस्तो फुलहरू ढकमक्क फुल्ने गर्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो राम्रो ढकमक्क फुलेको फुलहरू, यस्तो फुलहरू देख्न सक्नुहुन्छ। त्यो फुल अगाडि म हिँडिरहेको छु। यतापट्टि पनि यस्तो फुल देख्न सक्नुहुन्छ। तपाईँहरू फुलहरू चिन्नुहोला, याद गर्नुहोला। यसरी फुलको अगाडि यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। फुलसँगै छु म, गोदावरी गार्डनमा छु म अहिले। राष्ट्रिय वनस्पति उद्यानमा रहेको गार्डन तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि पनि घुमाएर देखाउन चाहे, तपाईँहरू हेर्नुहोला, त्यो दृश्य देख्न सक्नुहुन्छ।
उता पनि जाने हो के बेबी?
यता अगाडि यस्तो दृश्य देख्न सक्नुहुन्छ भने पछाडिको दृश्य यस्तो देख्न सक्नुहुन्छ। फुल जस्तै मुस्कुराउनु पर्ने हो, तर मलाई नहेर्नु होला, वनस्पति उद्यानलाई हेर्नु होला भन्न चाहन्छु। अब हामीले हाँसेको अर्थ छैन, बुढो हाँसै, फुल हाँसेको चाहिँ हेर्नु होला भन्न चाहन्छु। फुल यसरी फुलेर हाँसिरहेको अवस्था फुलिरहेको अवस्था देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी म अगाडि बढेँ। यता मासतिर जाउँ, सिँढी हुँदै। तपाईँहरू आउनु भएको होला, यो सिँढी हेरेर थाहा पाउनुहुनेछ कहाँ छु भनेर। म आउनुभएको साथीभाइहरूलाई, नआउनु भएको साथीभाइहरूलाई हेर्नुहोला। अब यहाँ यो घरभित्र टहराभित्र के कस्तो फुलहरू छ हेरौँ। यतापट्टि यस्तो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ भने यतापट्टि बन्द रहेछ, यतापट्टि बन्द छ, ताला लागेको अवस्था छ। अब अलिकति मासतिर जाउँ, यता जाउँ पहिला, यसरी जाउँ अगाडि। यो टहराभित्र यस्तो किसिमको फुलहरू देख्न सक्नुहुन्छ, क्रमैसँग राखिएको, तलै तल पारेर राखिएको फुलहरूको बिरुवाहरू देख्न सक्नुहुन्छ। यसरी देख्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ भने म मासतिर फेरि गएर देखाएँ अन्य ठाउँतिर। यतापट्टिको बिरुवाहरू यस्तो देख्न सक्नुहुन्छ। अब यो कटेरोभित्र हेरौँ, टहराभित्र के छ। यो ताला लागि रहेछ अवस्था। यहाँ अर्को कटेरोतर्फ म लागेँ, टहरातर्फ। यहाँभित्रको फुलहरू यस्तो रहेछ। तपाईँहरूलाई म घुमाएर देखाउन चाहेँ। म यसरी हिँडिरहेको छु वरिपरि, तपाईँहरू बिस्तारो हेर्दै जानु होला। यहाँको राष्ट्रिय वनस्पति उद्यानमा रहेको फुलहरूको अवस्था, टहराभित्र राखिएको अवस्था यस्तो छ। यो गोदावरी गार्डनमा रहेको फुलहरू भित्रमा छु, यसरी राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यस्तो छ। म यसरी निस्केँ बाहिर तपाईँहरूलाई देखाउँदै। यहाँबाट देखिने दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। अब यसबाट मासतिर यो गोदावरी गार्डनदेखि मासतिर रहेको जङ्गल देख्न सक्नुहुन्छ। यस्तो किसिमको घनाघोर जङ्गल रहेको छ।
अब त्यता जङ्गलतिर जाने कुरो भएन, अब म फेरि यतातिर अर्को साइडतिर यसो देखाउँदै जान्छु। अघि म यताबाट निस्केँ भने अब यता यो बाटोबाट झर्ने छु म। यो बाटोबाट झर्दै तपाईँलाई म देखाउँछु। यो बाटो हेर्दै हिँड्नु छ। म बुढो भए पनि हिँड्न पर्यो नि त, हिरो जस्तै भएर। बुढो भन्नु पाइएन, बुढो हुनु पाइएन, अब के गर्ने? यहाँ काममा हिँडिसकेपछि भिडियो बनाउन कम्मर कसेपछि त बुढो भन्न पाइएन। अब यस्तै छ गोदावरीमा अहिलेको अवस्था। अहिलेको सिजनमा यस्तै फुलहरू फुलिरहेको रहेछ। यहाँ मालीहरू फुलमा पानी लगाइराख्नु भएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यताको सुन्दर फुल बगैँचाहरू देखाउँदै म यता लाग्दैछु। अघि म यताबाट आएँ भने म तपाईँहरूलाई फेरि उताबाट पल्लोपट्टिबाट लैजाउँला।
यता यहाँ र तल्लोपट्टि यता। अनि यस्तो त्यो
यस्तो सुन्दर बगैँचाको अगाडि म हिँडिरहेको छु। कस्तो देखिरहनु भएछ? म त राम्रै देखिरहेको छु, अब किनभने फुलहरूको अगाडि छु। फुल बगैँचाको अगाडि भएपछि तपाईँहरूलाई पनि राम्रो देखेको छु, यो फुलहरूलाई पनि राम्रो देखेको छु। अब तपाईँहरूले चाहिँ कस्तो देख्नु भएको छ? फुललाई राम्रो देख्नु भएको छ, मलाई चाहिँ नराम्रो देख्नुभयो कि फुल र मलाई दुवैलाई राम्रो देख्नुभयो? देख्नुहोला, जस्तो देख्नुभए पनि देख्नुहोला, नो कमेन्ट, गुनासो छैन। अब त्यसमा आफ्नो आफ्नो स्वतन्त्रता हो, आफ्नो आफ्नो हेराइ इच्छा हो, त्यसमा म खुसी छु, दुखी छुइनँ भन्न चाहन्छु। यतापट्टि हेरौँ के कसो छ। तपाईँहरूलाई म यतातिर पनि देखाउन चाहेँ। त्यही छ। अब यो जाडो मौसममा अलिअलि त खोकी लाग्छ है साथीभाइहरू, फेरि खोक्दैछ हिँड्दैछ, के हो कसो भन्नु होला। यतापट्टि यस्तो रहेछ यो, यता पनि नर्सरी रहेछ, नर्सरी उत्पादन गर्ने ठाउँ, ताला लागिएको अवस्था हो। अब यसरी म तपाईँलाई यो सबै दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। अब म यता अगाडि बढ्दै ओह्रालो लाग्नेछु। थुप्रै आगन्तुकहरू गार्डेन घुम्न आउनुभएका साथीभाइ दिदीबहिनीहरू, साथीभाइ दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको अवस्था छ, घुमिराख्नु भएको अवस्था छ यो सुन्दर बगैँचामा। अनि यतापट्टि विद्यार्थीहरू पनि थुप्रै भिजिटमा आउनुभएको रहेछ, टुरमा। विद्यार्थीहरूलाई पनि समय समयमा घुमाउने गरिन्छ, एक्सर्साइज गराउने गरिन्छ, पढाउने गरिन्छ, म्युजिक सिकाइन्छ, कम्युनिकेसन कम्प्युटर सिकाइन्छ, विभिन्न विधामा सिकाइन्छ। त्यसमध्येमा यो पनि एक भ्रमण गर्ने उद्देश्यले ल्याउनु भएको देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढेँ।
त्यस्तो फुर्सो गराएर कालो केटी फुर्सो गराएर त्यही कति राम्रो आउँछ।
अब तपाईँहरूलाई यो गार्डेन, फुल बगैँचाको गार्डेन देखाउँदै म अगाडि एक्जिट हुँदैछु। म अन्य क्षेत्रहरू देखाउँदै अगाडि बढ्नेछु तपाईँहरूलाई। यहाँ थुप्रै भिड लागेको देख्न सक्नुहुन्छ। यो छहरामा, यो गोदावरी खोलामा फोटो खिच्नेको भिड देख्न सक्नुहुन्छ। यहाँ त फिल्म सुटिङ चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सुटिङ भइरहेको देख्न सक्नुभयो। सुटिङ पास भयो। ओके,
एउटा ऊ त्यो ब्ल्याक ज्याकेट।
यसरी सुटिङ हुँदै गएको स्थलबाट म उँभो लागेँ, मासतिर लागिरहेको छु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढेँ, तपाईँहरूलाई यसरी अगाडि बढाउँदै यताको दृश्यहरू देखाउँदै यता मासतिरको के छ हेरौँ, तपाईँहरूलाई म देखाउन चाहन्छु। त्यता स्पोर्ट, पिकनिक स्पोटतिर पनि म लान चाहन्छु। देखिरहनु भएको पाषाण ढुङ्गे बाटिका रक गार्डेन भनिँदो रहेछ। यस्तो बिरुवाहरूलाई चाहिँ रक गार्डेन भनिँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो गार्डेनमा म छु अहिले। यसरी तपाईँहरू पिकनिक स्पोटमा पिकनिकको लागि आउनुभएको बसिरहेको देख्न सक्नुहुन्छ। यता मासतिर के छ हेरौँ, गाउँ मासतिर यस्तो सुन्दर गार्डेनमा तपाईँहरू देख्न सक्नुहुन्छ। सबैजना रमाइराख्नु भएको छ, सबैले आफ्नो आफ्नो फोटो लिइराख्नु भएको छ, भिडियो बनाइराखेको अवस्था छ, कसैले टिकटक बनाइराखेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू सुन्दर गार्डेन देख्नुहोस्, गोदावरी गार्डेनको भ्रमण गर्नुहोस्, अवलोकन गर्नुहोस् भन्न चाहेँ। यसै गरी म अगाडि बढिरहेको छु। तपाईँहरूलाई अन्य दृश्यहरू देखाउनको लागि म यसरी अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँको दृश्य देख्नुहोला, यहाँको दृश्य अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला। म यसरी तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। तपाईँहरूलाई दुःखै गरेर पनि देखाउन गइरहेको छु। तपाईँहरूको यसको सदुपयोग गर्नुहोला भन्न चाहन्छु। म अगाडि बढिरहेको छु, तपाईँहरूलाई अगाडि बढेर यहाँको दृश्यहरू देखाउँदै लानेछु, देखाउँदै जानेछु भन्न चाहन्छु है त हजुरहरू। ल यस्तै छ, के गर्ने, दुःख नमान्नु होला। दुःख मान्ने कुरा हुँदैन, दुई दिन बाँचिन्जेल सुखै सुख, दुःखै भए पनि सुखको अनुभूति ल्याउँ, सुखको अनुभूति लिएर बाँचौँ भन्न चाहन्छु। यता पनि यस्तो देख्न सक्नुहुन्छ, यहाँ अगाडि देख्न सक्नुहुन्छ यहाँको वनस्पतिहरू, बगैँचाहरू, बस्ने घाम ताप्ने ठाउँ। यहाँ भेला भएर यहाँको दृश्यसँग रमाइरहेको साथीभाइहरू आनन्द लिइराख्नु भएको अवस्था। त्यो अगाडिको सिसावाला घरमा पनि तपाईँको त्यहाँ वनस्पति देख्न सक्नुहुन्छ, बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। त्यहाँ एउटा ठुलो बोट रहेछ, तपाईँलाई म त्यहाँ गएर देखाउन चाहेँ के को बोट रहेछ, त्यो के को बोट रहेछ त्यहाँ हेरौँ। त्यो पनि एउटा अन्वेषणको लागि, एउटा स्टडी रिसर्चको लागि महत्त्वपूर्ण हुनसक्छ है। अब रिसर्चर साथीहरूलाई चाहिँ नि वनस्पतिसँग इन्ट्रेस्ट राख्ने साथीभाइहरूको लागि महत्त्वपूर्ण कुरा हुनसक्छ। हेरौँ है के रहेछ यहाँभित्र। यो बिल्डिङ भनौँ भने बिल्डिङ त भन्नु पर्ला, यो सिसै सिसाको घर छ। यो बिल्डिङभित्र फलामै फलामले बनेको सिसाको घर। यो बिल्डिङभित्र के रहेछ हेरौँ। ल यस्तो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो त केराको बोट चिनिहाल्नुभयो। अब यतापट्टिको के रहेछ यहाँ लेखिएको हुनसक्छ, भुजेत्रो, यो भुजेत्रो रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यो आँप रहेछ, आँपको बोट देख्न सक्नुहुन्छ है, आँपको बोट, यो आँपको बोट रहेछ। यो छतिवनको बोट देख्न सक्नुहुन्छ। छतिवन यस्तो हुँदो रहेछ है साथीहरू। यो छतिवनको बोट देख्न सक्नुहुन्छ भने यता बरको बोट, यो सानो बोरको बोट देख्न सक्नुहुन्छ। यो पिपलको बोट देख्न सक्नुहुन्छ, पिपलको बोट यसरी राखिएको रहेछ। यो पलास, यो पलासको बोट, पलासको बोट यस्तो रहेछ, पलासको बोट यस्तो देख्न सक्नुहुन्छ भने
Oh, I just realized also on the bark of this tree.
यो ठुलो रुखलाई चाहिँ, यो ठुलो रुख देख्न सक्नुहुन्छ, सुकेको अवस्थामा छ, सुकिहालेको चाहिँ छैन, पात सुकेको अवस्था। ताडी, यो ताडीको बोट देख्न सक्नुहुन्छ, यो ताडीको बोट यस्तो किसिमको देख्न सक्नुहुन्छ भने यो तपाईँको सिमल रहेछ। सिमलको चाहिँ काँडा, सिमलको काँडा भन्ने एउटा गीतै छ, यो सिमलको काँडा हुन्छ भनेको हो रहेछ। यो सिमलको काँडा छ यहाँ, तपाईँ काँडा देख्न सक्नुहुन्छ। यसरी यो बोट बिरुवा चिन्नुभयो, मैले तपाईँलाई सबै बताएँ। यसरी हेर्नुहोला, यहाँ वनस्पति उद्यानमा, राष्ट्रिय वनस्पति उद्यानमा यस्तो किसिमको वनस्पतिहरू राखिएको छ। यो तपाईँहरूले रिसर्च गर्नुहोला, अध्ययन अनुसन्धान गर्नुहोला, अन्वेषण गर्नुहोला, खोजी गर्नुहोला अनि यो सम्बन्धी थाहा पाउनुहोला भन्न चाहन्छु। मलाई पनि केही कुरा जानकारी भयो यहाँ आएपछि, नत्र मलाई पनि थाहा थिएन। तपाईँहरूलाई यसरी मैले देखाउन चाहेँ। ल यसरी यो भित्र राखिएको यो वनस्पतिहरू देखाउँदै म अगाडि एक्जिट भएँ, म अगाडि एक्जिट हुँदैछु। अब यसरी म यताको दृश्यहरू देखाउँदै, यताको सुन्दर दृश्यहरू देखाउँदै म मासतिर लागेँ। यसरी म मासतिर लाग्दैछु, अन्य दृश्यहरू देखाउँछु यहाँ के कस्तो छ अवस्था छ। मासतिर हेर्दै जाँदाखेरि के कस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, म दृश्यहरू देखाउँदै लानेछु। भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला, यहाँको दृश्यसँग रमाउनुहोला।
स्वास्थ्य लाभ गर्नुहोला। मैले चाहिँ गरिरहेको छु, तपाईँहरूले अब यो भिडियोबाट त हुन्छ हुँदैन तपाईँहरू नै आफै विचार गर्नुहोला। त्यही भएर तपाईँहरू पनि आउने गर्नुहोस् भन्न खोजेको। अब भिडियोमा हेरेर त स्वास्थ्य लाभ नहोला, अब यहाँ आएर प्रत्यक्ष घुमफिर गर्दाखेरि पो यहाँको इन्भाइरोमेन्टसँग तपाईँको टच भएर यहाँको अक्सिजनबाट तपाईँहरूले फाइदा लिनुहुनेछ र तपाईँहरूको स्वास्थ्य लाभ हुनेछ भन्न चाहन्छु। अब मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई स्वास्थ्य लाभ त नहोला, तर कुरा बुझ्नु चाहिँ पाइयो। फेरि आउने प्रयास र आउने मन जाग्नेछ तपाईँहरूलाई। ल, यतापट्टि बाटो बन्द रहेछ। मेरा प्यारा आदरणीय दर्शकवृन्द साथीहरू, तपाईँहरूलाई यो यतापट्टिको दृश्य देखाउन चाहिँ बाँकी होला जस्तो लाग्यो। तपाईँलाई यतातर्फको, यो पूर्वतर्फको गोदावरी गार्डनको पूर्वतर्फको दृश्यहरू देखाउन बाँकी होला भनेर मैले यतातिर ल्याउन चाहेँ। यस्तो रहेछ यतातिरको दृश्यहरू। यतातिरको दृश्यहरू यस्तो छ। तपाईँहरूलाई म यताबाट यसरी घुमाउँदै अगाडि बढ्न चाहेँ, तलतिर तलतिर हुँदै म जान्छु। म यसरी अगाडि बढ्दै जान्छु। र यस्तो छ दृश्य यहाँको। आज नानीहरू स्कुलबाट थुप्रै खेलाउन ल्याइएको रहेछ। यतातिर पनि रहेछ नानीहरू, चारैतिर बाँडिएको अवस्था। नानीहरू कोही यता खेलिरहेछन् भने कोही पारिपट्टि खेलिरहेछन्, कोही मासतिर खेलिरहेछन् भने कोही तलतिर खेलिरहेछन्। तपाईँहरू यसरी नानीहरू बच्चाहरू खेलिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो गोदावरीमा तपाईँहरूलाई मैले एउटा भन्न कुरा छुट्यो, त्यो कुरा के भने तपाईँहरू आज यो छुट्टीको दिन होइन, यो शनिबारको दिन यहाँ अति नै भिड लाग्ने गर्छ। यसरी थुप्रैजना घुम्न आउने मान्छेहरूको लस्कर देख्न सक्नुहुन्छ भने यहाँ पिकनिक आउने जानेको सङ्ख्या थुप्रो मात्रामा हुन्छ। त्यस्तै गरेर छुट्टी मनाउने साथीभाइहरू पनि यहाँ आएर घुम्ने फिर्ने गरेको पाइन्छ। त्यसैले आज जुन किसिमको वातावरण देख्नु भएको छ, जुन किसिमको पातलो उपस्थित देख्न सक्नुहुन्छ, तर यो शनिबारको दिन आउनुभयो भने यहाँ ठुलो मात्रामा भिडभाड भएको देख्न सक्नुहुन्छ। तपाईँहरूले यसरी भिडियो बनाउन पनि निकै गाह्रो पर्ने हुन्छ, किनकि जताततै पिकनिकको म्युजिक बजिरहेको हुन्छ, जताततै म्युजिक बजेर गीतहरू बजेर रन्किरहेको, धेरैजनाको उपस्थिति भएर जताततै मनोरञ्जन डान्सिङदेखि लिएर हरेक अभिनयहरू भइरहेको देख्न सक्नुहुन्छ। त्यही भएर अब यसरी युट्युब भिडियो बनाउन पनि गाह्रो पर्ने देखिन्छ। तर आज चाहिँ त्यस्तो म्युजिकहरू बजिरहेको अवस्था छैन, ठाउँ ठाउँमा अलिअलि छ, त्यसमा जोगिएर गरिरहेको अवस्था। यता यी पिकनिक देख्न सक्नुहुन्छ। यस्तै गरेर म अगाडि बढिरहेको छु। यो गोदावरी गार्डेन तपाईँहरू आउनको लागि त सबैलाई थाहा होला, तर पनि अब भन्नै पर्दाखेरि भन्नै पर्यो। अब यो मेरो एउटा कर्तव्य पनि हो। ललितपुर रिङ रोड हुँदै गोदावरी आउने तपाईँको यो लगनखेल बस पार्कमा बसबाट आउन पनि सकिन्छ, कुनै वाहनबाट ट्याक्सी अनि वाहनबाट पनि आउन सकिन्छ। तपाईँहरूले गोदावरी गार्डेन भनेपछि सबैले जाने बुझेको हुनाले आउन सजिलो छ, सबैलाई थाहा हुने ठाउँ हो। ललितपुरको सातो बाटो रिङ रोड हुँदै, हात्तीवन हुँदै, ठैब हुँदै, हामी चाहिँ नि गोदावरी आइपुग्छौँ। र तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यो माथिबाट रहेको फुलचोकी डाँडा, गोदावरी सँगै रहेको यो गोदावरी गार्डेनसँगै रहेको फुलचोकी डाँडा 2727 मिटर उचाइमा रहेको भन्न चाहेँ तपाईँहरूलाई। 2727 मिटर उचाइमा रहेको छ। अब यसरी म अगाडि बढ्न चाहेँ। तपाईँहरूलाई मैले धेरै ठाउँ घुमाउँदै यहाँको दृश्यहरू देखाउँदै फेरि यहाँ पहिलेकै ठाउँमा आइपुगेछु। यसरी सुन्दर गोदावरी गार्डनमा घुम्दै गर्दा तपाईँहरूलाई यो दृश्य देखाउँदै गर्दा तपाईँहरूले यो मेरो भिडियो हेर्दै गर्दा भटाभट लाइक एन्ड सेयर गरिदिनु होला, भटाभट डङ्की डङ लाइक र सेयर गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अब पहिलेकै ठाउँ भएर म अगाडि बढ्ने हो। अब घुम्ने काम पनि लगभग सिद्धिँदै गएको छ। त्यसैले तपाईँहरूलाई मैले चाहिँ आज यो गोदावरी गार्डेन राष्ट्रिय उद्यान बगैँचा भनिन्छ, त्यही भएरले तपाईँहरूले यहाँ देखिसक्नुभयो, बाहिर एक्जिट हुने बाटो भनेर यहाँ देखाइसक्नुभयो, यहाँ अङ्कित चिन्ह पनि देखिसक्नुभयो। त्यही भएर म अब यसरी अगाडि बढ्दै तपाईँहरूलाई यो सुन्दर राष्ट्रिय उद्यान गोदावरी गार्डेनबाट चाहिँ म अगाडि बढ्दै एक्जिट हुँदै तपाईँहरूसँग बिदा हुन चाहेँ। तपाईँहरूसँग बिदा माग्दै यो दृश्यहरू देखाउँदै तपाईँहरूसँग म यो गोदावरी उद्यानबाट चाहिँ म बिदा हुन चाहन्छु। चाहिँ गोदावरी गार्डनबाट म बिदा भएँ। हस्त नमस्कार, बाई बाई।